नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। एउटा मानिसले आफ्नो परिवारको भरण पोषण, रेखदेख, सुरक्षाका लागि आफ्नो ज्यानको बाजी लगाउन सक्छ। मानिस मात्र होइन, जीवजन्तु, पशुपक्षीहरूले पनि आफ्नो बालबच्चा समूहको रक्षा गर्नुपर्दा ज्यानको समेत परवाह गर्दैनन्। मान्छे सबैभन्दा चेतनशील भएकाले उसमा यो गुण सबैभन्दा धेरै हुन्छ। यदि परिवार खतरामा छ भने त उसले आफ्नो परिवारका लागि जे पनि गर्न तयार हुन्छ। तर भारतको तेलङ्गानामा यसको ठिक उल्टो मामिला सार्वजनिक भएको छ। त्यहाँको रंगारेड्डी जिल्लामा राजुकुमार नाम गरेका एक व्यक्तिमाथि पोक्सोको आरोपमा मुद्दा दर्ता भएको छ। सो मुद्दामा जमानतमा रिहा भए लगतै ती व्यक्तिले यस्तो अपराध गरेका छन् जसको कल्पनासम्म पनि कसैले गरेको हुँदैन। शुक्रबार ती राजु नामका व्यक्तिले रगतको यस्तो खेल खेलेका छन् जसले दुई परिवारलाई सदाका लागि उजाडिदिएको छ। जमानतमा बाहिर निस्कन साथ उनले आफ्नै घरमा नरसंहार मचाएका छन्। घरमा रहेकी आफ्नी पत्नी र दुई नाबालकहरूको क्रूर हत्या गरेका छन्। उनले आफ्नो घरमा मात्रै रगतको होली खेलेका होइनन्, ती नाबालिग पीडितको घरमा पनि पुगे जसको परिवारले उनी विरुद्ध उजुरी गरेको थियो। त्यहाँ उनले ती पीडितसँगै उनकी आमा र हजुरआमाको पनि निर्ममतापूर्वक हत्या गरे। मृतक मध्ये नाबालिग किशोरी, उनकी 42 वर्षीय आमा, 60 वर्षीय हजुरआमा, आरोपीकी 31 वर्षीय श्रीमती तथा उनका 4 वर्ष र 18 महिनाका दुई छोरा छन्। प्रहरीका अनुसार शुक्रबार राति करिब 10:45 राजुकुमार आफ्नो गाउँ रावलगुडाबाट करिब 6 किलोमिटर टाढा रहेको शबद पुगे, जहाँ नाबालिग किशोरीको परिवार बस्दै आएको थियो। घरको ढोका खोल्ने बित्तिकै उनले किशोरीकी आमामाथि चक्कु प्रहार गरे। त्यसपछि घरभित्र पसेर सुतिरहेकी 60 वर्षीय हजुरआमाको पनि हत्या गरे। घरमा रहेकी किशोरीकी 20 वर्षीय मानसिक रूपमा अशक्त दिदीलाई भने उनले कुनै हानि पुर्याएनन्। घरभित्र दुईजनाको हत्या गरेपछि आरोपीले नाबालिग किशोरीलाई जबरजस्ती आफ्नो कारमा राखेर गाउँ नजिकैको झिल किनारमा लगे। त्यहाँ चक्कु प्रहार गरी उनको हत्या गरे र शव झिलको बाँध नजिकै फालेर फरार भए। किशोरीको हत्या गरेपछि राति 11:21 राजु आफ्नै घर पुगे। अनुसन्धानकर्ताका अनुसार उनी घरभित्र केवल 6 मिनट मात्र बसे। यही अवधिमा उनले सुतिरहेका आफ्नी श्रीमती र दुईजना छोराको घाँटी रेटेर हत्या गरे। घटना घटाइसकेपछि आरोपीले शबदमा रहेका आफ्ना बुबालाई फोन गरी आफूले दुवै परिवारका सबैलाई मारिसकेको र अब आत्महत्या गर्न लागेको बताएका थिए। छोराको कुरा सुनेपछि आत्तिएका उनका आमा बुवाले तत्काल प्रहरीलाई खबर गरेका थिए। प्रहरीले सबै 6 शवलाई पोस्टमार्टमका लागि अस्पताल लगेको छ। यसै वर्ष मे महिनामा नाबालिग किशोरीको परिवारले आरोपी विरुद्ध पछ्याउने स्टकिङ आरोपमा मुद्दा दर्ता गराएको थियो। प्रहरीले यही विषयलाई हत्याको मुख्य कारण मानेको छ। यो घटनाले अहिले सिङ्गो राज्यलाई नै हल्लाइदिएको छ र एकपटक फेरि गम्भीर मामिलाहरूमा जमानतमा छुटेका आरोपीहरूको निगरानी कति प्रभावकारी ढङ्गले हुने गरेको छ भन्नेमा प्रश्न पनि उठाइदिएको छ। प्रहरीका अनुसार आरोपी राजुकुमार अहिले पनि फरार छन् र उनको खोजीका लागि स्पेशल टिम बनाइएको पनि छ। अधिकारीहरूको भनाइ छ कि घटना घटाइसकेपछि राजुले आफ्नो परिवारमा बाँचेका मानिसहरूलाई फोन गरेर आफूले दुवै परिवारलाई सिद्ध्याइदिएको पनि बताएका थिए। साथै अब आफ्नो पनि ज्यान दिने बताएको प्रहरीले परिवारका सदस्यहरूलाई उद्धृत गर्दै जानकारी दिएको छ। यस्तो सूचना पाएपछि प्रहरी घटनास्थलमा पुगेको थियो, जहाँ उसले 6 जनाको शव फेला पार्यो। यो घटनाको अनुसन्धान जारी छ र प्रहरीले हरेक कोणबाट घटनाक्रम केलाइरहेको जनाएको छ। प्रहरी अधिकारीहरूका अनुसार 35 वर्षीय राजुकुमार, जो पहिलादेखि नै पोक्सो केसमा आरोपी थिए, उनी यो मृत्यु ताण्डव मचाएर फरार छन्। यता प्रहरीले फेला पारेका सबै शवलाई पोस्टमार्टमका लागि पठाएको थियो। राजु यसअघि पोक्सो एक्टको एउटा मामिलामा गिरफ्तार भएका थिए र हालै मात्र जमानतमा बाँकी रहेका थिए। जुन नाबालिग बालिकालाई उनले निशाना बनाएका छन्, उनको परिवार शाहबाद क्षेत्रमा बस्दै आएको थियो। आरोपी भने मूल रूपले रायवलागुडाका बासिन्दा हुन्। घटनापछि आरोपी फरार छन्। पुलिसले उनको गिरफ्तारीका लागि विशेष खोजी अभियान सुरु गरेको छ। सम्भावित सबै ठेगानाहरूमा छापा मारिरहेको छ र घटनाको हरेकको कोणबाट जाँच पनि गरिरहेको छ। प्रहरीको भनाइ छ कि आरोपीलाई छिट्टै नै पक्राउ गरिनेछ। तर यता यो हत्याकाण्डमा मारिएकी नाबालिगको काका नरेशले भने प्रहरीमाथि नै आरोपीलाई खुला छाडेको गम्भीर आरोप लगाएका छन्। आफ्नै काकी र भतिजीको हत्या गर्नु अघि नै राजुले ती किशोरीलाई दुःख दिँदै आएका थिए। नरसंहार मचाउनु अगाडि नै राजुले 1-2 हप्तामा सबै परिवारलाई मार्ने धम्की दिएका थिए। तर यसबारेमा उजुरी दिँदा समेत प्रहरीले केही सोधपुछ वा राजुलाई रिमान्डका लागि नलगेको उनको आरोप छ। उनका अनुसार राजुको परिवारले उनी कहाँ छन् भन्ने थाहा थियो, तर पुलिसलाई यसको कुनै जानकारीसम्म थिएन।
प्रहरीले यो केसलाई नजरअन्दाज गरेको आरोप लागेको छ। नरेश भन्छन्, 20 दिनपछि हामीले फेरि प्रहरीलाई राजु यहाँ घुमिरहेको बताएका थियौं र उसले हाम्री भतिजीको हत्या गर्ने धम्की दिएको पनि सुनाएका थियौं। प्रहरीले पनि आफूहरूले राजुलाई खोजिरहेको बताएको थियो, तर यो मामिला दर्ता भएको 2 दिनपछि नै राजु जमानतमा रिहा भए। नरेशका अनुसार उनले बाहिर निस्कनका लागि घुस दिएका थिए र यो मामिलालाई दबाएका थिए। यी सबै हेर्दा नाबालिकाको हत्या गर्नुमा प्रहरी पनि दोषी रहेको नरेशको आरोप छ। प्रहरीकै लापरवाहीका कारण दुई परिवारको सखाप भएको उनको भनाइ छ। ती प्रहरी अधिकारीहरूमाथि पनि कारवाही हुनुपर्ने माग गरेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। यो घटनाबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।